केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको नमिठो हार हुन सक्ने यस्ता छन् आधार। ठुलै भुइँचालो आउने भएपछि अन्त छोडेर आफ्नै इलाकामा। प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा देशका ठूला दलका शीर्ष नेताहरू नै असहज मनोविज्ञानमा देखिन थालेका छन्। दशकौंसम्म चुनाव जित्ने आत्मविश्वास बोकेका नेताहरू भने यसपटक आफ्नै किल्ला जोगाउन केन्द्रित भएका छन्। विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओली धोती न टोपी भएका छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड हस्याङ फस्याङ गर्दै अहिले रुकुम पूर्व पुगिरहेका छन्। ओली किन झापा केन्द्रित छन्? एमाले अध्यक्ष ओली उम्मेदवारी दर्ता गरेपछि झापा पटक पटक ओहोरदोहोर गरिरहेका छन्। देशव्यापी अभियानमा नेतृत्व गर्नुपर्ने पार्टी प्रमुख आफ्नै इलाकामा व्यस्त छन्। समय बढी खर्चिनुपर्ने बाध्यता छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहसँग झापा 5बाट उम्मेद्वार बनेपछि समीकरण फेरियो। सामाजिक सञ्जाल र युवामाझ बनेको माहौलले ओलीको परम्परागत मत आधारमा असर पार्न सक्ने एमालेकै नेताहरू स्वीकार गर्छन्। ओलीका चुनावी कमान्डर देवेन्द्र दाहालले रणनीति अलि फरक बनाइएको बताउँछन्, जसले विगतको जस्तो सहज अवस्था नरहेको सङ्केत गर्छ। यसपटक झापा 5मा बहुकोणीय प्रतिस्पर्धा छ। पूर्व गठबन्धनका साथी नै प्रतिस्पर्धी छन्। राप्रपा, कङ्ग्रेस र अन्य दलका उम्मेद्वारको मत विभाजनको समीकरण जटिल छ। 2064 पछिकै सबैभन्दा चुनौतीपूर्ण चुनावी यात्रा भएकाले एमाले वृत्तमै चर्चा छ। यदि युवामाझ परिवर्तनको लहर मतदानसम्म पुगेमा ओलीलाई अप्रत्याशित झड्का लाग्न सक्ने आकलन छ।
कुरो के भने यहाँ पनि उम्मेदवार थिए, अलिअलि ल्याउँथे होला भोट। मिडियाले के गरिदियो, सामाजिक सञ्जालले के गरिदियो भने चिन्दै नचिनेको, देख्दै नदेखेको मान्छेको हल्ला गरिदियो। यहाँका मान्छेले भोट दिनलाई त देख्नु पर्यो नि, भगवान हो र नदेखि चढाउँछ। त्यही पनि भगवानको पनि दर्शन गर्ने भन्छ, पहिले गएर दर्शन गर्छ, ढोग्छ ओर्छ, यसो हेर्छ भगवान्लाई, अनि दक्षिणा चढाउँछ। पशुपतिमा जाँदाखेरि बाहिर चढाएर हिँड्छ र फ्याँकेर हिँड्दैन नि, भित्र पुगेपछि देखेपछि। यहाँ त देख्नु न जान्नुको कहाँको मान्छे हो के हो, कोही भन्छन् मोटो शाह, कोही भन्छ पातलो शाह, कहिले भन्छन् म यतैको हुँ पहाडतिर गएर। अब अस्ति भर्खर मैथिलीमै म मधेसको छोरा हुँ भनेको सुनियो। र को हो क्या हो नै डिबेटेबल मान्छे, सत्य के हो, कुन नागरिकता सही हो, नागरिकताको चाहिँ कुन चाहिँ सही हो, पहिले लिएको सही हो कि पछिको सही हो कि ओरिजिनल सही हो कि नवीकृत सही हो। नागरिकता भने एउटा हुन्छ, नवीकृत भनेको पनि एउटै हुन्छ, एउटै नागरिकताको प्रतिलिपि हुन्छ, नयाँ हुँदैन।
प्रचण्ड किन घर दैलोमै सीमित छन्? नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वमै सीमित छन्। विगतमा यत्रो क्षेत्र परिवर्तन गर्दै आएका प्रचण्ड पटक पटक आफ्नै आधारमा असहज अवस्थामा छन्। रुकुम पूर्वमा जनयुद्धको विरासत, सहकर्मी विभाजन र नयाँ पुस्तामा आएको चुनौती एकैपटक सतहमा आयो। जनार्दन शर्मा समूहले समर्थन गरेको नयाँ उम्मेद्वार सन्दीप पुन युवा पुस्ताको प्रतीकका रूपमा उभिए। एमाले र कङ्ग्रेसका उम्मेद्वारहरू पनि सक्रिय छन्। प्रचण्डलाई पार्टीका प्रमुखका रूपमा देशैभर दौडिनुपर्ने बाध्यता भए पनि अहिले आफ्नै क्षेत्रमा दौडिनु परेको छ। कार्यकर्ता भन्छन्, यो पटक सानो अन्तरले भए पनि हार्ने जोखिम छ। यदि जनयुद्धको भावनात्मक पुँजीभन्दा वर्तमान सन्तुष्टि असन्तुष्टि निर्णायक बन्यो भने परिणाम फरक आउन सक्छ।
अहिले पनि कसैको पनि बहुमत चाहिँ कुनै पनि दलको आउँदैन, हुनेवाला छ हङ पार्लियामेन्ट नै। त्यहाँ दुई वा दुईभन्दा बढी दल मिलेरै सरकार बनाउनु पर्ने परिस्थिति बन्छ। भन्न त एक थरीले आइसक्यो हाम्रो बहुमत ल्याइसकियो भन्छन्, कोहीले म्याच फिक्सिङ भइसक्यो भन्छन्, ती सब कुरालाई म मान्दिनँ। त्यो सत्य त्यस्तो हुँदैन, म्याच फिक्सिङ हुँदैन, हुन सक्दैन। एकाध ठाउँमा कसैले अलिअलि गडबड गरेर यो होल चुनाव प्रक्रियालाई त्यसले केही नै असर गर्दैन। त्यसकारण मैले त नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, सबै सुरक्षा निकाय, ब्युरोक्रेसी, अदालत, निर्वाचन आयोग सबैसँग मैले अपिल गरिराखेको, हामी सबैको जिम्मेवारी हो यो निर्वाचन सफल पारौँ, राष्ट्र त्यहीँबाट बच्छ।
जेनजी कारक र मनोवैज्ञानिक दबाव। यस निर्वाचनको मुख्य विशेषता जेनजी आन्दोलनपछि उत्पन्न नयाँ राजनीतिक बहस हो। पुराना दल विरुद्धको असन्तुष्टि, सामाजिक सञ्जाल मार्फत फैलिएको आलोचना र वैकल्पिक नेतृत्वको मार्गले शीर्ष नेतालाई दबावमा राख्यो। ओली र प्रचण्ड दुवैजना लामो समयदेखि सत्ताको केन्द्रमा रहेकाले उनीहरू विरुद्ध परीक्षण भइसकेको नेतृत्व भन्ने आलोचना छ। त्यसको ठिक उल्टो नयाँ उम्मेद्वारहरूले आफूलाई अझै परीक्षण नभएको विकल्पका रूपमा प्रस्तुत गरिरहेका छन्। यदि युवा मतदाता उल्लेख्य रूपमा मतदानमा सहभागी भए र उनीहरूको झुकाव परिवर्तनतर्फ गयो भने दुवै नेताका लागि नतिजा अप्रत्याशित हुन सक्छ। भुइँचालो आउला त? राजनीतिक विश्लेषकहरूका अनुसार ओली र प्रचण्ड मध्ये कुनै एकजना पराजित भयो भने देशको सन्तुलनमै ठूलो हलचल आउन सक्छ। दलभित्र नेतृत्व बहस चर्किने, गठबन्धन समीकरण फेरिने र नयाँ शक्तिको उदय तीव्र छ। त्यसैले दुवै नेता देशव्यापी प्रचारभन्दा आफ्नै निर्वाचन क्षेत्र मजबुत पार्न केन्द्रित छन्। पहिले आफू जोगिनु अनि पार्टी भन्ने रणनीति उनीहरूको व्यवहारबाट झल्किन्छ। अन्तत यो निर्वाचन केवल सिट जित्ने लडाइँ मात्र होइन, पुराना शक्तिको निरन्तरता वा नयाँ लहरको औपचारिक उदयको जनमत सङ्ग्रह जस्तै बन्ने देखिएको छ। यदि मतदाताले असन्तुष्टिलाई मतमा रूपान्तरण गरे भने परिणाम साँच्चै ठुलै भुइँचालो साबित हुन सक्छ।